हेलो, नमस्ते, मेरो नाम प्रतिमा अधिकारी र आज चाहिँ मसँग छ स्यामसङको ग्यालेक्सी A70s भन्ने स्मार्टफोन। अनि स्यामसङको चाहिँ बानी नै भइसक्यो कि भटाभट फोनहरू लन्च गर्ने। 6 महिना अगाडि पनि यस्तै थियो होइन, भटाभट ए सिरिज र एम सिरिज लन्च भयो। अनि अहिले फेरि स्यामसङको A10s, A20s, A30s अनि एन्ड the like lunch भएको छ। त्यो मध्ये चाहिँ मसँग छ ग्यालेक्सी A70s। अनि यो चाहिँ अलिकति डिफ्रेन्ट टाइप अफ स्मार्टफोन हो जस्तो लाग्छ मलाई होइन। यसको फोकस चाहिँ डिस्प्लेमा छ, यसको ब्याट्रीमा छ। प्राइस चाहिँ बाई the way यसको 48,490 रुपियाँ छ नेपाली मार्केटमा। सो अनबक्स गरौँ न त सुरुमा है। सो सुरुमा अनबक्स गरौँ। हियर, ल यहाँ एउटा त्यो रहेछ, यसलाई काटिदिन्छु म। सुरुमा चाहिँ एउटा मिनी पेपर बक्स रहेछ है। Let's see, यसमा चाहिँ एउटा सिलिकन केस, अलिकति पेपर वर्क, that's all. यसलाई भित्रै राखिदिन्छु यहाँ साइडमा। त्यसपछि चाहिँ हामीसँग फोन छ ग्यालेक्सी A70s here, कालो कलरमा रहेछ है। अनि यसलाई निकालिदिन्छु म। सो अलिकति डिफ्रेन्ट रहेछ A70 भन्दा चाहिँ, यसमा चाहिँ अलिकति डायमन्ड कट प्याटर्न्सहरू रहेछ होइन। A70 चाहिँ प्लेन थियो, हामीसँग चाहिँ A70 blue कलरमा थियो खासमा होइन। सो डिजाइन हेर्न सक्नुहुन्छ, डिजाइन चाहिँ मलाई राम्रो लाग्यो है यो फोनको। A70 भन्दाखेरि चाहिँ अलिकति डिफ्रेन्ट छ यो डायमन्ड कटले गर्दा। अनि स्यामसङ फोन्सहरूको चाहिँ मलाई के मनपर्छ भने एकदमै हुन्छ नि ठुलो ब्याट्री भए पनि एकदमै स्लिम छ कि, तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो स्लिम बडी छ यसको। 4500 एमएचको ब्याट्री छ जस्तो पनि छैन होइन। यसमा बिल्ड चाहिँ बाई the way यसको प्लास्टिक नै हो, it's not metal or glass होइन, but it looks very good and feels very good on the hands है। म यसलाई बुटअप पनि गर्छु। So in the mean time डिस्प्लेको कुरा गरौँ। डिस्प्ले चाहिँ यसमा 6.7 इन्चेसको डिस्प्ले हो, स्यामसङको सुपर एमोलेड प्यानल हो यसमा होइन। एन्ड we so अब हामीले सोच्नै सक्छौँ होला होइन कि स्यामसङको सुपर एमोलेड प्यानल भनेपछि राम्रै हुन्छ। A70मा पनि यही प्यानल थियो अनि मैले रिभ्यूमा पनि भनेको थिएँ कि यसको डिस्प्ले is very good, एलसिडीहरू भन्दा चाहिँ एकदमै राम्रो हुन्छ कलर्स र कन्ट्रास्टको मामलामा चाहिँ होइन। सो डिस्प्लेको कुरा गर्दाखेरि चाहिँ अगाडि एउटा सानो नच रहेछ है, सानो रहेछ नच चाहिँ, त्यस्तो अब्ट्रुसिभ पनि छैन है, तर मलाई चाहिँ अलिक पन्चोल भएको भए बेटर हुन्थ्यो कि जस्तो लाग्छ, तर it's okay, सानो छ, नन अब्ट्रुसिभ छ। बेजल्स पनि कम रहेछ डिस्प्लेमा, it's 20:9 aspect रेसियोमा छ होइन यो फोन। सो एकैछिन ल म सेटअप गरि नै हाल्छु। सो बुटअप गरेँ, here's the display, it looks good होइन, as I thought it is, as I thought है। स्यामसङको डिस्प्ले चाहिँ मलाई एकदमै मनपर्छ। सो पर्फर्मेन्सको कुरा गर्दै थिएँ म, मलाई अलिकति खलो लागेको चाहिँ त्यही स्न्यापड्रागन 675 भएको कुरा हो होइन। तर मेबी ठिकै छ किनभने यो सबैजना त्यो प्रोसेसर फोकस नहुन पनि सक्छ। यसमा डिस्प्ले राम्रो छ, यसको डिजाइन राम्रो छ, यसमा ब्याट्री ठुलो छ। ब्याट्रीकै कुरा गर्दा यसमा 4500 एमएचको ब्याट्री छ, which is huge होइन। A70लाई टेस्ट गर्दाखेरि चाहिँ 2 दिनको कन्टिन्युस युसेज, नर्मल युसेजमा चाहिँ 2 दिन मजाले टिकेको थियो। अनि हेभी गेम खेल्दाखेरि चाहिँ लाइक 1 डे त मजाले नै टिक्थ्यो 4500 एमएचको ब्याट्री। अनि यसमा गुड थिङ चाहिँ के हो भने होइन, 25 वाटको चार्जर आउँछ कि इनसाइड the box है। Here it is, 25 वाटको चार्जर इनसाइड the box आउँछ with USB-C cables and earphones पनि इन्क्लुड गरेको रहेछ स्यामसङले है। That is a very good thing. आजकलको फोनहरूमा इयरफोन्स नै आउँदैन। सो ब्याट्रीको कुरा गर्दै थिएँ। सो चार्ज चाहिँ A70 1 hour 30 मिनट्समा फुल्ली चार्ज हुन्थ्यो 0बाट 100%सम्म। So I expect this to be the same. Memory wise चाहिँ 6 GB RAM आउँछ यसमा, अनिखेर 128 जिबीको स्टोरेज आउँछ, जुन चाहिँ DDR4X RAM हो है। बाई the way 6 GB DDR4X RAM छ यसमा। अनि this is the only variant that you get in Nepal. 6 128को मात्र भेरिएन्ट पाउन सक्नुहुन्छ। अनि अर्को एउटा सानो सानो नै भनौँ, सानो अपग्रेड भएको एस्पेक्ट चाहिँ यसको क्यामरामा हो होइन। यो चाहिँ नेपालको फर्स्ट क्यामरा हो, नेपालमा लन्च भएको फर्स्ट फोन हो जसमा चाहिँ 64 मेगापिक्सलको क्यामरा छ।
यहाँ पछाडि देख्न सक्नुहुन्छ तिनवटा क्यामेरा छ। मैले अघि भने जस्तै 64 मेगापिक्सलको प्राइमेरी लेन्स, त्यसपछि 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स र 5 मेगापिक्सलको डेप्थ सेन्सर छ। सो 64 मेगापिक्सल हुनु भनेको चाहिँ अलिकति अपग्रेड हो A70 भन्दा, तर do we need 64 megapixels भन्ने पनि कुरा हो। टेस्ट गरेको छैन, let's see how it fares. Note 8 प्रोमा पनि 64 मेगापिक्सलको क्यामेरा आउँदै नै छ, मेबी नेक्स्ट विक जस्तोमा लन्च हुन्छ होला। सो यसको र त्यसको मेबी 64 मेगापिक्सलको इमेजेसहरू म टेस्ट गर्नेछु। यसको क्यामेराको क्वालिटी चाहिँ कस्तो छ भनेर I really have to test, त्यो चाहिँ म पछि भन्नेछु। सो ओभरअलमा चाहिँ मलाई यो फोन कस्तो लाग्छ भने यो प्राइसमा ठिकै हो जस्तो लाग्छ होइन। 48,490 हो, I repeat, यो फोनको प्राइस ठिकै हो। डिजाइन सेन्ट्रिक, डिस्प्ले सेन्ट्रिक र ब्याट्री सेन्ट्रिक हुनुहुन्छ भने तपाईँहरूको लागि ठिकै हो, तर this is where other phones also come into play, किनभने यो फोनमा चाहिँ यो प्राइस रेन्जमा चाहिँ एकदमै धेरै कम्पिटिसन छ। लाइक हाम्रो अब थाहा नै छ तपाईँहरूलाई, K20 Pro आउँछ 50,000 रुपियाँमा, अनि we have भिभोको V17 Pro, we have नोभाको 5T, A sorry हुवावेको Nova 5T, अनिखेर त्यसपछि we also have Oppo Reno 2F। So एकदमै धेरै कम्पिटिसन छ क्या यो प्राइस रेन्जमा। अनिखेर अब तपाईँको इन the and अब तपाईँको प्रायोरिटीमै डिपेन्ड गर्छ तपाईँले केलाई प्रायोरिटाइज गर्नुहुन्छ। हेभी गेमर हुनुहुन्छ भने त Nova 5T or K20 Pro त बेस्ट अप्सन नै हुन जान्छ, तर गुड पर्फर्मेन्स विथ ओभरअल राम्रो स्पेक्स चाहिन्छ भने चाहिँ A70s is a good enough smartphone जस्तो लाग्छ मलाई। सो त्यही हो, अनबक्स पनि गरिहालेँ, लास्टमा एउटा सिम इजेक्टर रहेछ। त्यही हो, हाम्रो अनबक्सिङ चाहिँ यही थियो स्यामसङ ग्यालेक्सी A70s को। रिभ्यू पनि चाँडै नै गर्नेछु। अहिलेको लागि thank you for watching and keep loving and supporting us.